नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। वाइट बडी भ्रष्टाचारमा स्वर्गीय मन्त्री अधिकारीको संलग्नता नरहेको प्रधानमन्त्रीको भनाई। केही तत्त्वले मानमर्दन गर्न खोजेको आरोप। कृषि क्षेत्रका लागि बजेटको व्यवस्था गर्न स्थानीय तहलाई अर्थमन्त्रीको आग्रह, उत्पादनमा जोड दिन आह्वान। अनाथ बालबालिकाका लागि बाजुरामा बालगृह निर्माण हुँदै चन्दा सङ्कलन र स्थानीयको श्रमदानमा 3 कोठे भवन बनाइने। र भियतनामी कम्पनी भियतजेट र बाम्बो एयरवेजले बोइङका 110वटा विमान खरिद गर्ने 12 अर्ब 70 करोड डलरको खरिद सम्झौता। एभिन्युज एट बिजनेसमा हामी अर्थ बजारको अध्यावधिक, पुँजी बजारको समीक्षा, अवसर र चुनौतीको विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र गतिविधि अबको प्रस्तुति।
प्रधानमन्त्री केपी शर्मा ओलीले वाइट बडी विमान खरिद प्रकरणमा दिवंगत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको कुनै पनि संलग्नता नरहेको बताएका छन्। शुक्रबार मन्त्री अधिकारीको निधनप्रति शोक प्रस्ताव पारित गर्न बसेको पार्टी संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले केही तत्त्वले मन्त्री अधिकारीको मानमर्दन गर्न खोजेको बताए। मन्त्री अधिकारी कुनै पनि लोभ लालचमा पर्ने खालको नभएको समेत प्रधानमन्त्री ओलीको दावी थियो।
अत्यन्तै अनुचित ढङ्गले उहाँको कुनै सरोकार नभएको विषयमा वाइट बडीको सन्दर्भ जोडेर केही तत्त्वहरूले उहाँलाई बदनाम गर्न खोजे।
प्रधानमन्त्री ओलीले मन्त्री अधिकारीले नेपालको नागरिक उड्डयनको क्षेत्रमा असाधारण काम गरेको समेत बताए। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कृषि कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गर्न स्थानीय सरकारलाई आग्रह गरेका छन्। काठमाडौँमा आयोजित साना किसान सम्मेलनमा उनले सरकारले किसानको माझमा सेवा र सुविधा पुर्याउन कृषि सम्बन्धी सम्पूर्ण कार्यक्रम र त्यसका लागि आवश्यक जनशक्ति र बजेट स्थानीय सरकारलाई दिएको बताएका हुन्। स्थानीय सरकारले पूर्वाधारको विकास गर्ने तर उत्पादनमा जोड नदिने हो भने प्रतिफल लिन नसक्ने अर्थमन्त्री खतिवड़ाको भनाइ थियो।
स्थानीय तहले कृषिका धेरै काम गर्ने भएर कार्यक्रमहरू तल पठाएका छौँ। कर्मचारीहरू तलको स्थानीय सरकारसँग जिम्मेवार भएर कृषि प्रसारमा, कृषिको चाहिँ व्यवसाय प्रवर्धनमा र कृषकलाई सहयोग गर्नमा लागुन् भनेर सङ्घीय संरचनामा कृषिलाई अधिकांश कार्यक्रम तल पठाउनुको पछाडि यही हिजो पुगेनन् भन्ने हो।
मन्त्री खतिवड़ाले स्थानीय तहले पूर्वाधार, शिक्षा र स्वास्थ्यसँगै कृषि कार्यक्रमलाई पनि सन्तुलित ढंगले अघि बढाउनु पर्ने बताए। कृषि उपजको उद्योगका लागि सरकारले न्यून पारिश्रमिक भएका कर्मचारीको तलब वृद्धि गरेको पनि उनले जानकारी दिए। कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्रको आयोजनामा ललितपुरमा शुक्रबारबाट 12औं राष्ट्रिय प्राङ्गारिक कृषि मेला सुरु भएको छ। फागुन 19 गतेसम्म चल्ने मेलामा प्राङ्गारिक कृषि गर्ने जो कोहीलाई पनि निशुल्क स्टलको व्यवस्था गरिएको छ। प्राङ्गारिक कृषि पद्धति अपनाऊ, माटो र जीवन बचाऊ भन्ने मूल नाराका साथ कृषि मेला आयोजना गरिएको हो। मेलामा प्राङ्गारिक कृषि विषयमा सांस्कृतिक कार्यक्रम, प्राविधिक सूचनाहरू र प्रस्तुतिकरण समेत गरिने जानकारी दिएको छ। मेलामा प्राङ्गारिक तथा रैथाने परिकार महोत्सव, प्राङ्गारिक कृषि सम्बन्धी प्यानल तथा अन्तर्क्रिया कार्यक्रम, प्राङ्गारिक कृषि उपजहरूको बिक्री वितरणका स्टलहरू राखिएको छ। त्यस्तै मेलाको अन्तिम दिन उत्कृष्ट प्राङ्गारिक कृषि उपजहरूलाई पुरस्कार वितरण गर्ने, प्रदर्शनीमा सहभागीहरूलाई सहभागिताको प्रमाणपत्र पनि दिइने केन्द्रले जनाएको छ। आदिवासी जनजातिका कला, संस्कृति र पहिचानको प्रवर्धन गर्ने उद्देश्यले पहिलो पटक बिहिबारदेखि नुवाकोटमा आदिवासी महोत्सव सञ्चालन भएको छ। भाषा, कला, संस्कृति संरक्षण आदिवासीको अभियान, स्थानीय उत्पादन, कृषि, पर्यटन र व्यापारको प्रवर्धन भन्ने मूल नाराका साथ सुरु भएको महोत्सव नेपाल आदिवासी जनजाति महासंघका केन्द्रीय अध्यक्ष जगत बरामले उद्घाटन गरेका छन्। उद्घाटनसँगै उनले आदिवासी जनजातिका कला, संस्कृति र पहिचानको वकालत नभएसम्म मुलुक समृद्ध हुन नसक्ने बताए। वर्तमान समयमा आदिवासी जनजातिहरूको भाषा, कला, वेशभूषा र संस्कृति संरक्षण र प्रवर्धनमा राज्य पक्षले नै व्यवस्था गरेको आरोप लगाए। महोत्सव नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद नुवाकोटको आयोजनामा भएको हो। विभिन्न आदिवासी जनजातिहरूको समग्र प्रगतिका साथै जिल्लाको समृद्धिका लागि पनि महोत्सव सार्थक हुनेछ। 240 भन्दा बढी स्टल राखिएको महोत्सव 20 लाख दर्शकले अवलोकन गर्ने अनुमान गरिएको छ। नुवाकोटका आदिवासी जनजातिहरूको झाँकी प्रदर्शनी, उत्कृष्ट साहित्यकार छनौट, जिल्ला स्तरीय नुवाकोट नृत्य आइडल छनौट, लघु उद्यम सामग्री तथा बिक्री, उत्कृष्ट झाँकी तथा जातीय प्रोत्साहन, स्थानीय तथा राष्ट्रिय कलाकारहरूको प्रस्तुति, धार्मिक सांस्कृतिक पहिचान अवलोकन तथा प्रवर्धन गर्ने महोत्सवमा 7 करोड बराबरको कारोबार हुने अनुमान गरिएको छ।
Hey everyone, welcome back to DJ's Aviation and the third day of the 2018 Farnborough Air Show.
भियतनामी कम्पनी भियतजेट र बाम्बो एयरवेजले बोइङका 110वटा विमान खरिद गर्ने भएका छन्। उनीहरूले 15 अर्ब डलरभन्दा बढीमा Boeing 737 MAX विमान खरिदको घोषणा गरेका हुन्।
In regards to news, not only is this another huge move for the 737 MAX program, but it does really signify VietJet's commitment to the 737 MAX program.
भियतजेटले 100वटा 373 MAX विमानको अर्डर गरेको छ। यसका लागि 12 अर्ब 70 crore डलरको सम्झौता भएको छ।
The fleet which VietJet currently operate and will operate is quite different to what we find normal carriers.
यसअघि नै बोइङसँग विमान खरिदको सम्झौता भए पनि अहिलेसम्म सार्वजनिक भने गरिएको थिएन।
I'd like to thank you very much for watching this video of mine, and I do look forward to seeing all of you in the next.
यससँगै बोइङलाई Vietnam जेटको विमानको अर्डर संख्या 200 पुगेको छ। यसमा 80वटा 737 म्याक्स 10 मोडेलका विमान छन्। यसअघि सन् 2016मा बाराक ओबामाको भियतनाम भ्रमणमा भियतनाम जेटले 100वटा बोइङका विमान खरिद सम्झौता गरेको थियो। अर्को भियतनामी एयरलाइन्स कम्पनी बाम्बोले पनि बोइङसँग 2 अर्ब 90 करोड डलरको 10वटा वाइड बडी 787 मोडलका विमान खरिद सम्झौता गरेको छ। बाम्बोले 25वटा narrow body Boeing 737 विमान खरिद गर्ने बारे पनि छलफल भइरहेको बताइएको छ।
Hey everyone, welcome back to DJ's Aviation and the third day of the 2018 Farnborough.
शुक्रबार सुनचाँदीको मूल्य घटेको छ। बिहिबार प्रति तोला 62,400 रुपियाँमा कारोबार भएको फाइन गोल्ड शुक्रबार 400 रुपियाँले घटेर प्रति तोला 62,000 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 400 रुपियाँले घटेर प्रति तोला 61,700 रुपियाँमा कारोबार भएको छ। शुक्रबार चाँदी पनि 5 रुपियाँले घटेर प्रति तोला 770 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 53,155 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 52,900 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 660 रुपियाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूका गतिविधिहरू अबको पालो।
सेन्ट्रल फाइनान्सको 7% नगद लाभांश पाउन फागुन 22 गते भित्र शेयरधनी बनिसक्नुपर्नेछ। सेन्ट्रलले साधारण सभा गर्न फागुन 23 गतेदेखि चैत 4 गतेसम्म बुक क्लोज गर्नेछ। सेन्ट्रलले चैत 5 गते वार्षिक साधारण सभा बोलाएको छ। कम्पनीले गत वर्षको कमाईबाट लगानीकर्तालाई 7% नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। नगद लाभांश वितरणमा फाइनान्सले 5,76,37,850 रुपैयाँ खर्च गर्नेछ। हाल कम्पनीको चुक्ता पुँजी 82 करोड 33 लाख रुपैयाँ छ। एसियन लाइफ इन्सुरेन्सले 60% हकप्रद बिक्री गर्न फागुन 22 गते बुक क्लोज गर्ने भएको छ। फागुन 21 गतेसम्म कायम शेयरधनीले यो हकप्रद शेयरमा आवेदन दिन सक्नेछन्। कम्पनीले 1:0.6 अनुपातमा 75,40,352.73 किता हकप्रद शेयर बिक्री गर्न लागेको हो। यसमा बिक्री प्रबन्धको काम NIBL S क्यापिटलले गर्नेछ। एसियनले बीमा समितिले तोकेको न्यूनतम 2 अर्ब रुपैयाँ चुक्ता पुँजी पुर्याउन हकप्रद बिक्री गर्न लागेको हो। हाल यसको चुक्ता पुँजी 1 अर्ब 25 करोड 67 लाख 25 हजार रुपैयाँ छ। हकप्रद बिक्रीपछि पुँजी 2 अर्ब 1 करोड भन्दा बढी पुग्नेछ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा एसियनले 2 करोड 89 लाख 27 हजार रुपैयाँ खुद नाफा कमाएको छ। प्रति शेयर आम्दानी 4 रुपैयाँ 39 पैसा र प्रति शेयर नेटवर्थ 120 रुपैयाँ 96 पैसा छ। गत भदौमा सर्वसाधारणमा साधारण शेयर जारी गरेको कालिका पावर कम्पनीले चैत 8 गते 11औं वार्षिक साधारण सभा आह्वान गरेको छ। साधारण सभा प्रयोजनका लागि कम्पनीले फागुन 27 गतेदेखि 30 गतेसम्म शेयरधनी दर्ता पुस्तिका बन्द गर्ने भएको छ। फागुन 26 गतेसम्म कायम शेयरधनीले मात्र सभामा प्रतिनिधित्व जनाउन सक्नेछन्। आइपिओ बिक्री गरी 60 करोड रुपैयाँ चुक्ता पुँजी बनाएको कालिका पावरले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 9 करोड 4 लाख 96 हजार रुपैयाँ खुद नाफा कमाएको छ। कम्पनीको वार्षिक प्रतिशेयर आम्दानी 6 रुपैयाँ 78 पैसा छ। पाँचथर पावर कम्पनीको आइपिओ भर्ने शुक्रबार अन्तिम दिन रहेको छ। कम्पनीले आयोजना प्रभावित स्थानीयले नकिनेको 7,87,750 किता समेत थप गरी कुल 17,50,250 किता शेयर निष्कासन गरेको हो। यसमध्ये कर्मचारीलाई 35,005 किता र सामूहिक लगानी कोषलाई 87,512 किता छुट्याएर बाँकी रहेको 16,27,733 किता सर्वसाधारणलाई बिक्री गर्दैछ। यसमा बिक्री प्रबन्धको काम सानीमा क्यापिटलले गरेको छ। न्यूनतम 10 कितादेखि अधिकतम 9,620 किताका लागि आवेदन दिन पाइनेछ। यसअघि कम्पनीले पुस 30 गतेदेखि माघ 29 गतेसम्म पाँचथर जिल्लाको फिदिम नगरपालिका तथा हिलिहाङ र फालेलुङ गाउँपालिकाका स्थानीयलाई 9,62,500 किता सेयर निष्कासन गरेको थियो। यसमा स्थानीयले 1,74,500 किताका लागि मात्र आवेदन दिएका थिए। केयर रेटिङ नेपालले यो आइपिओलाई ग्रेड 4 रेटिङ दिएको छ।
अनाथ बालबालिकालाई आश्रय दिने उद्देश्यले सुदूरपश्चिमको बाजुरामा बालगृह निर्माण सुरु भएको छ। चन्दा सङ्कलन र स्थानीयको श्रमदानमा बुढी गङ्गाको ताप्रामा बालगृह निर्माण भइरहेको हो।
चन्दा संकलन र गाउँलेको सहयोगमा बुढीगंगा नगरपालिकाको 2 ताप्रामा अनाथ बालबालिकाका लागि बालगृह निर्माण भइरहेको हो। 3 कोठे भवन निर्माणका लागि 57 लाखको निर्माण लागत अनुमान गरिएको थियो भने हालसम्म 35 लाख खर्च भइसकेको छ। बाँकी रकम जुटाउन संस्थापक र स्थानीय युवाले पहल गरिरहेका छन्।
तत्कालीन अवस्था आजभन्दा झन्डै 4-5 वर्ष अगाडिको उसमा त हामीले आफैले सुरु गऱ्यौँ आफैबाट, जो कि यसको संरक्षक बलबहादुर थापा यहाँनिर बसेको छ, गणेशको बुवा, अनि वहीँबाटै सञ्चालित। ठिक छ, जति जति लाग्ला हामी त्यो गरौँ दाजु भनेर उहाँले सल्लाह दिनुभयो, त्यही अनुरूपमा हामी लाग्यौँ।
बालगृहका लागि 4 कोठाको छात्रा आवास, 4 कोठाको छात्रा आवास र 4 कोठाको भान्सा कोठा निर्माण हुन लागेको हो। भवन निर्माणका लागि जग्गा भने स्थानीयले निशुल्क दिएका थिए। 3 वर्षदेखि सञ्चालित बालगृहका लागि सरकारी निकायबाट भने सहयोग भएको छैन। बालगृहका लागि काठमाडौँमा स्थानीय युवाको पहलमा एकजनाबाट 1000 अभियान पनि सञ्चालन गरिएको छ। 2072 सालमै स्थापना भएको बालगृहमा अहिले पनि 13 जनाले सहारा पाइरहेका छन्। उनीहरूलाई धाई आमा सावित्री थापाले हेरचाह गर्दै आएकी छिन्।
अब नगरपालिकाले अहिले कति 2 लाख कति हाले भन्नुहुन्थ्यो सर। अब अरू कहाँबाट कोही त्यसो कतै पोहोर साल जिल्ला विकासले दिएको थियो भन्नुहुँदैछ सर। मलाई त अब खासै थाहा भएन सर, अब कसैले दिएको छैन भनौँ अरूले।
बालगृहमा रहेका 11 जना बालबालिका बसन्त बालमैत्री प्रावि र एकजना धुराल सैनमा माविमा अध्ययनरत रहेका छन्। जिल्लाका थप अनाथ बालबालिकालाई राख्न सकियोस् र अहिले भएकाको पनि राम्रो हेरचाह होस् भनेर स्थायी किसिमको पूर्वाधार बनाउन लागि हो।
पुनः कोरिया जान चाहने युवाका लागि शुक्रबारदेखि आवेदन खुलेको छ। दक्षिण कोरियामा कम्तीमा 4 वर्ष 10 महिना वैधानिक रूपमा काम गरी फर्किएका युवाका लागि आवेदन खुलेको हो।
इपिएस कोरियाली शाखाले पुनः कोरिया जान चाहनेका लागि आवेदन खुलाएको छ। कोरियामा वैधानिक रूपमा 4 वर्ष 10 महिना काम गरी फर्किएकालाई पुनः कोरिया जानका लागि शाखाले शुक्रबारबाट आवेदन खुलाएको हो। आवेदन खुलाएसँगै आवेदन दिन जाने युवाको भिड लागेको छ। कम्प्युटरमा आधारित CBT माध्यमबाट हुने परीक्षाका लागि आवेदन खुलेको हो। यसका लागि कोरियामा वैधानिक रूपमा काम गरेको, फौजदारी अभियोगमा जेल नपरेको, नेपालबाट विदेश जान रोक नलगाइएको र कोरियाबाट फर्किँदा एलायन्स रजिस्ट्रेसन कार्ड कोरियाको अध्यागमनमा बुझाएको हुनुपर्नेछ।
एकचोटि कोरिया गएर बसिसकेका र 4 वर्ष 10 महिना जति बसेर आइसकेका व्यक्तिहरूलाई सर्टेन क्राइटेरिया, त्यहाँको क्राइम लगायत अन्य केही कानुनी नर्म्सहरू पालन गरेका ती व्यक्तिहरूलाई फेरि जानको लागि कम्प्युटर बेस्ड टेस्ट भन्छ यसलाई, CBT जानको लागि।
नेपालमा रोजगारीको सम्भावना र व्यवसाय गर्ने वातावरण नभएका कारण स्वदेश बस्ने चाहना हुँदाहुँदै पनि बाध्य भएर पुनः कोरिया जानका लागि आवेदन दिन आएको युवाहरू बताउँछन्। काममा दुःख भए पनि कोरियामा राम्रो आम्दानी हुने गरेको उनीहरूको भनाइ छ।
हामी 5 वर्ष कोरिया गएर आएको छु यहाँनिर। यहीँ चाहिँ एउटा व्यवस्थित भएर केही सिप भएदेखि हामी यहीँ मतलब कुनै त्यस्तो रोजगार भए हामी यहीँ पनि बसिन्थ्यौँ। अब त्यो छैन र फेरि जानु लागेको छु।
अलिकति आम्दानी केही लगानी गरेर केही सफल भइएला जस्तो कुनै पनि वातावरण देखिएन। देशको स्थिति त्यस्तै छ।
सिस्टम बनेको छ तर होइन कार्यान्वयन नभएकोले गर्दाखेरि हामी युवाहरू एकदमै त्यसबाट उपेक्षामा परेको जस्तो लाग्छ।
आवेदन दिन चाहनेले फागुन 19 गतेसम्म आवेदन दिन सक्नेछन्। आवेदन काठमाडौँमा रहेको इपिएस कार्यालयमै गएर दिनुपर्ने वैदेशिक रोजगार विभाग अन्तर्गतको रोजगार अनुमति प्रणाली इपिएस शाखाले जनाएको छ। परीक्षाको मिति भने तय भइसकेको छैन। शाखाले गत वर्ष दुई पटक यस्तो आवेदन खुलाएको थियो, जसमा 1166 युवा उत्तीर्ण भएका थिए।
कुम्हार जातिले आफ्नो पुर्खौली पेसालाई सम्हाल्दै माटोका भाँडा बनाएर घर खर्च चलाउँदै आएका छन्। पुरुषहरू बाहिर काम गर्न जाँदा महिलाहरू घरमा बसेर समयको सदुपयोग गर्दै माटोका विभिन्न प्रकारका भाँडाकुँडा बनाउने गरेका छन्। कुम्हार जातिले माटोका भाँडा घरमै बसेर बनाउने र घरमै बसेर बिक्री गर्ने गरेका छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 मा कुम्हार टोलमा पुरुषहरू दिनभर बजारमा काम गर्छन् र काममा नगएको दिन घरमै बसेर माटाका भाँडाकुँडा बनाउँछन्। दिनभर भाँडाकुँडा बनाएर पनि बजारको उचित व्यवस्थापन नहुँदा भने बिक्री वितरणमा समस्या हुने गरेको उनीहरूको गुनासो छ। माटोका भाँडा बजारीकरणमा सरकारले पहल गरिदिनुपर्ने उनीहरूको माग छ।
ना लकड़ी मिले, ना ईंधन मिले, ना कंडा मिले। भूसी है, भूसी तो कितने 5000 रुपया कुंटल मिलत है, कहाँ से मिलत है, कहाँ से खावा जाए, कहाँ से जिया जाए।
नेपालगञ्जका केही वडाहरूमा माटोका भाँडाकुँडा बनाएर जीविकोपार्जन गर्ने समुदायहरू भए पनि उनीहरूको लागि नेपालगञ्ज उपमहानगरपालिकाले स्पष्ट योजना बनाउन नसकेको स्वयं स्वीकार गरेको छ। पछिल्लो समय बे ग्रुप नामको आइएनजिओले कुम्हार समुदायलाई नर्सरी व्यवसायीसँग समन्वय गरेर सहयोग गरेको छ।
माटोको भाँडो बनाउनेहरूलाई पनि हाम्रो लगानी भएको छ, त्यहाँ थोरै केही नर्सरीहरूलाई गरेका छौँ, त्यो दुईटाको लिङ्केज गरिदिएका छौँ। माटोको भाँडो बनाउने हुनुहुन्छ नि, उहाँहरूले चाहिँ गमलाहरू बनाउने, माटाका चाहिँ सामानहरू बनाउने र त्यो सामान चाहिँ त्यो नर्सरीमा लिएर आएर बिक्री गर्ने।
पुस्तौँदेखि बनाउँदै आएको माटोको भाँडा बनाउँदै आएका कुम्हारहरूले आफ्नो पुर्खौली पेसालाई जोगाउँदै आएका छन्। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त Himalayan College of Agriculture Sciences and Technology हिकास्ट र नेपाल पोलिटेक्निकल इन्स्टिच्युटले शुल्कमा चर्को वृद्धि गरेपछि विद्यार्थीहरू आन्दोलित भएका छन्। सहमति विपरीत कलेजले शुल्क बढाएको भन्दै विद्यार्थी सङ्गठनहरूले संयुक्त आन्दोलन थालेका छन्।
यो दृश्य हो नेपाल पोलिटेक्निक इन्स्टिच्युट चितवन भरतपुरको। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त नेपाल पोलिटेक्निक इन्स्टिच्युटको पशु चिकित्सा स्नातकमा चर्को शुल्क वृद्धि भएपछि विद्यार्थी संगठनहरूले दिनहुँ जसो आन्दोलन गरिरहेका छन्। हिकास्टमा 2073 साल साउन 20 गते कलेज प्रशासन र विद्यार्थी संगठनबीच भएको सहमतिमा 10% भन्दा शुल्क नबढाउने भनिएको थियो। तर हिकास्टमा 25% र पोलिटेक्निक इन्स्टिच्युट भरतपुरमा 42% शुल्क वृद्धि गरिएको विद्यार्थी संगठनको आरोप छ।
पूर्वाञ्चल विश्वविद्यालयका कलेजमा एउटा हिकास कलेज हो र एउटा एनपिआई कलेज हो, नेपाल पोलिटेक्निक इन्स्टिट्युट जुन चाहिँ चितवनमा अवस्थित छ। ती दुइटै कलेजमा चाहिँ फी समायोजन हुनुपर्छ, फी चाहिँ समायोजित भएर एकरूपता चाहिँ फीमा आउनुपर्छ भनेर हामी आन्दोलनका निम्ति लागेका छौँ।
सम्पूर्ण विद्यार्थी सङ्गठन र कलेजबीच एउटा सहमति भएको थियो। त्यसमा चाहिँ के छ भन्दाखेरि कलेजको फी बढ्दाखेरि चाहिँ अधिकतम 10% सम्म बढ्ने भन्ने कुरा छ र यो वर्ष चाहिँ 81 फी चाहिँ 22-23% बढाइएको हुनाले चाहिँ यसको चित्त बुझ्दो कलेजले हामीलाई कारण दिन नसकेको हुनाले हामी चाहिँ अहिले आन्दोलनको चरणमै छौँ।
अनेरा सोब्यु नेपाल विद्यार्थी संघ, अनेरा सोब्यु क्रान्तिकारी, नयाँ शक्ति विद्यार्थी युनियन र राप्रवि संघले शुल्क वृद्धि पूर्व सहमति अनुरूप हुनुपर्ने भन्दै कलेज प्रशासनलाई ध्यानाकर्षण गराएर आन्दोलन थालेका हुन्। कलेज प्रशासनले भने कलेजको पूर्वाधारलाई मध्यनजर गरेरै शुल्क वृद्धि गरेकाले शुल्क कुनै पनि हालतमा परिवर्तन नहुने बताउँदै आएको छ।
जति बढाएको छ, जुन फी बढेको छ त्यति नै फीमा हामी पढ्छौँ भनेर विद्यार्थी आएर भर्ना भइसकेको अवस्थामा अब त्यो फी घटाउनु भन्ने कुरा त भएन है। तर अर्को साल चाहिँ त्यस रूपमा नगएर 10% जुन समझदारी हो त्यस अनुरूप हुन्छ।
कलेजले पूर्वाधारलाई मध्यनजर गरेर शुल्क वृद्धि गरेको बताए पनि विद्यार्थीहरूले भने शुल्क अनुसारको पूर्वाधार तथा सुविधा पर्याप्त नभएको बताउँछन्।
पैसा त टाइममा तिर्नुपर्ने, अनि हामीले पैसा तिरे अनुसार इन्फ्रास्ट्रक्चर खै त, हामीलाई फेसिलिटी खै त त्यो अनुसार।
क्वालिटी एजुकेसनको कुरा गर्दाखेरि चाहिँ एकदम महिनै के भन्नु दिनदिनै एक एक सेकेन्डमा चाहिँ घटिराखेको छ होइन। फी चाहिँ बढिराखेको छ र क्वालिटी चाहिँ एकदम लगभग 1% पनि छैन भनौँ न।
विद्यार्थी संगठनले शुल्क नघटाए आन्दोलन जारी राख्ने र कलेज प्रशासनले शुल्कमा पुनरावलोकन नहुने अडानका कारण दिनहुँ चल्ने आन्दोलन तत्काल रोकिने अवस्था छैन।
एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।